हेलो साथीहरू, नमस्ते, सेवारो सबैजनालाई।
म हिजो आज खुर्सानी परिरहेछ कि भोलि उयो भरे जिरे टिपेर भोलि खान्छु।
सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु साथीहरू। आज चाहिँ यस्तो गर्मी छ कि हामीले चाहिँ खाना बिहानै खाइसक्यौँ र 12 बजी, 12 पनि बजिसक्यो। त्यही भएर हामी चाहिँ साथीहरू काँक्रा काटेर खानु आँटिरहेको छौँ, पहाडबाट ल्याएको। अब हाम्रो काँक्रा चाहिँ आमाले काट्दै हुनुहुन्छ साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्मको हेरेर साथ दिनु होला। तिते तिते झ्याप।
तिते तिते त धराने बङ्गुर यो बोसो त निस्कि त गयो नि धराने बङ्गुरको त।
म चाहिँ बोक्रा चाहिँ खान्न है।
खेलेर ल्याएको छु, जे गरे पनि अघि खेर खेर गऱ्यौँ नि।
म बोक्रा चाहिँ खान्न।
तपाईँ छिलेर खानु नि त।
अन्त
अक्स।
क्या दामी छिप्पिएको रहेछ हौ काँक्रा त। आमा, आमाले कस्तो खतरा चिर्नु बे गरे अब चप्काउनु त होला नि होइन।
नुन खोर्सानी किन खानु? यहाँ करेन्ट चाउचाउको मसला छ नि यहाँ।
ए त्यति भए त खतरनाक भयो।
देखाउने नि।
ए ए ए ए लड्दैछ त।
जग्गा बेची पैसा त पाएकै छन्। लु अब खङ अब।
दाउराको हार।
दाउराको हार कालीवनको। हाम्री आमाले मजाले काटिन् काँक्रा।
मलाई हामी चाहिँ एक आरी काटेर खाँदैछौँ है। साह्रै मिठो हो।
अन्त धराने बङ्गुर र पहाडी काँक्रा।
एउटै भयो है आमा। के तपाईँको खुवाइ चाहिँ त्यो हाम्रो हेर्नु त आमा र मेरो।
ओ मैले नै फ्याँकेँ नि, फ्याँक्नु त यसो गरेर पो
लाग्यो साथीहरू लड्याप टिपी खानु। दिदी कान्छी खोइ खायो साथीहरू। अब लड्याप खाने यतातिर यो सबै पाकेको लड्यापहरू हो। आमाले लान्छु भनिन्, त्यही भएर अब यहाँ माथि चढ्नुपर्छ। अब कान्छी त चढ्ने होला नि, त्यो माथि टन्नै पाकिरहेछ। पाङ्ले पाङ्ले कहाँ गएछौ? लड्याप टिपौँ भनेको मान्छे छैन साथीहरू, कहाँ गएछ? म चाहिँ यहाँ आएर बसिरहेछु। जहिले कुर्नुपर्छ यिनीहरूलाई, जहिले कुर्नुपर्छ। आउँदैछिन्, जहिले कुर्नुपर्छ यिनीहरूलाई।
काँक्रा काटेर उता दिँदैछु आमालाई अनि।
हो खोइ कान्छी
आउँदैछिन्, बोलाएको उता ठुलो कोठामा पनि सुतिरहेको रहेछ कान्छी।
को? यस्तो गर्मी हो, घाम पनि आम्मामामामा। छ्या, खाएरै यस्तो साह्रो मोटाएको हो म त। साथीहरू लड्याप यो चाहिँ कहाँ पाकेको छ कि कहाँ छ? फुटाउनु त पाङ्ले। ए कान्छी नाच्दै आऊ, नाच्दै आऊ न। के कुरा गरेको साथीहरू? लड्याप
कहाँ राख्नु?
लु है कान्छी लड्याप टिप्नु चढ्दैछ अब।
मिठो रहेछ, खाएर जाऊ न, मिठो रहेछ।
ल ल बङ्की बङ्की यता तल झार। म त
कुन आरी चाहिँ खानु नि? आइपुग्नु भएछ।
यहीँ तल फाल न।
फाल्नु नि त तल, त्यही टिप्छु।
कस्तो चिलाएर मऱ्यो म त।
एलर्जी आएछ नि त गर्मीले। गर्मी कस्तो भएको।
यसपालि एलर्जी आयो मलाई।
दिदी मुढामा बसेँ ल म। आमालाई मस्त दिइपठाउनु।
टिप्नु टिप्नु लड्याप साथीहरू। कान्छीले बटङटङ झार्दैछ माथिबाट साथीहरू लड्याप।
ल्याऊ है, ल्याऊ टिपेर। यतापट्टिबाट चाहिँ गुड्किरहेछ हौ, यतापट्टिबाट चाहिँ गुड्किरहेछ। बुहारीलाई भनेको। लाजै लाग्यो तिर। आज चाहिँ लहरे एपको पालो हो साथीहरू। यो लहरे एप गर्मीमा गिलासमा होइन पानी लाएर खाँदाखेरि एकदम जिउ शीतल बनाउँछ। ल हौ, को कसकोमा छ यस्तो लहरे एप साथीहरू भनिदिनु होला। ल हेर्नु त कति हो झारेको केटाकेटीले। म चाहिँ मस्त मालिक्नी भएर बसिरहेको छु है साथीहरू। के गर्नु, ठुलो बडा परे, सबैभन्दा ठुलो।
यहाँ चाहिँ केले बारौँ न हौ एउटा।
एउटा फुटाएर देखाइदिनु त पाङ्ली। साथीहरू हेर्नु ल, यति पाकेको छ, यति मिठो, यति गुलियोहरू छ नि। एउटा फुटाएर देखाइदिनु त यहाँ मेरो साथीहरूलाई। साथीहरू हेर्नुहोस् ल, यस्तो दामी। ल यस्तो रस हुन्छ है, पानी ल्याएर खाँदा यस्तो दामी हुन्छ। आमामामा, लु खाइदिनु त पाङ्ले। यता हेर्नु न, कहाँ घोप्टेर खानुभएको हौ? आमामामा, मेरै पो थुकायो, मेरै पो थुकाइरहेको क्या लास्टमा त। गुलियो हुन्छ क्या साथीहरू पाकेको। एकछिनमा खाने, भर्खर काँक्रा खाएर आएको अघाइरहेछ, एकछिनमा खानुपर्छ। बटुल्नु न।
दिदी यहाँ
खाऊ है, खाऊ मजाले, म त खाँदिनँ। एउटा कि देऊ खान्छु, चाख्छु चाहिँ।
यही दिन्छु त्यसो भए दिदी।
यो ल दिदीलाई एउटा।
दिदीलाई दिँदै कि बस्नु दिदी बस्नु।
साथीहरू यस्तो झोल आउँछ नि। कस्तो गुलियो, गुलियो मात्र नि होइन, कस्तो उयो हुन्छ, अलिअलि अमिलो पनि हुन्छ।
दिएन।
अँ।
ए सबै पाकेको छ।
फोन उठाउँदै उठाउँदैन, फोनै लाग्दै लाग्दैन, उठाउँदै उठाउँदैन।
के गर्ने यो बारे?
अनि फेरि मिस पनि कस्तो खालको नि, फोन गर्नुपर्छ नि हौ, उसो घरै जान्थ्यो नि। पैसा निकाल्नु छैन बुढाको।
उसको बुढाको नम्बर छैन? यहाँ छ त नरमाया भनेको चाहिँ कसको नम्बर हो?
नरमाया त्यसैको होला नि, दुई तिनवटा छ, उठाउँदैन फोनै लाग्दैन।
भाउजू लाग्छ।
नरमायाको लगाउँछु।
के साह्रो राँडीले दुःख दिएको हौ, बेसरी गाली गर्नुपर्ने यसलाई त।
यसले हल्लाउँदैछ है साथीहरू। आमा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  कस्तो हल्लाइदिएको के झऱ्यो भयो। फेरि यत्रो झऱ्यो साथीहरू, भुइँभरि पो झऱ्यो त। मेरो पनि यहाँनिर छ। अब लु दुईजनाले खाएर देखाउँ। खाने।
कस्तो मिठो, वाउ।
कस्तो मिठो नि साथीहरू। सुपारी है साथीहरू, यति पाङ्लीले टिप्दै हुनुहुन्छ, टिपिदिँदै हुनुहुन्छ बुहारीले।
धोएर चाहिँ राख्नुपर्छ होला नि त नि सबै उसको।
हुन्छ अहिले उतै धुँदा हुन्छ।
कान्छी लु राख्नु,
राख्दैन, दिदीलाई दिनु एउटा दुइटा।
राख न, नानीहरूलाई राखिदेऊ न,
होस्, नानीहरू बिरामी हुन्छ।
राख्नु न तिम्रो फोटो
होइन,
राख न हौ, के साह्रो छ। टिप्दै हुनुहुन्छ साथीहरू आमाले लाने कोसेली। यो चाहिँ धेरै भयो है,
भोलि पर्सिसम्म झिक्दै खाँदै गएछ।
उता फ्रिजमा राखेर केही पनि हुँदैन त भाइ।
आमालाई अलिक दिनु नि, आमा अलिक लानु।
आमा अलिक राख्ने यो कति रहेछ?
आमा, यस्तो त हुँदैन।
कम्ती गुलियो छैन त,
माथि रुखमा दुइटा टिपेको यस्तो गुलियो, चिनी जस्तै।
ए अघि टिपेर खानु भ्याइसकेको।
अँ,
गुलियो छ, गुलियो छ, राखेर खानु न,
लिनु लु,
राम्रो राम्रो दिएछ तिमीले चाहिँ।
कोही यो त यहाँ पनि यो लानु न अनि दिदीलाई तपाईँ खानु, नानीहरू खाँदैन।
मैले छुट्याइदिएको। अँ यहाँ
ऊ लगाइदिनु अलिक आमालाई।
लु, यहाँबाट खानु, दुईजनाले
अँ, धेरै नदेऊ मलाई।
घर पठाइदिउँ न, यत्रो त दिदी खाइसक्नुहोस् त्यत्रो।
खानु खानु।
राखेर खानु न।
यहाँ झरिहाल्छ नि एकजना दुईजना आएको।
बुहारी पनि राख,
कहिलेकाहीँ एउटा दुइटा भेटिहालिन्छ।
फ्रिजमा राख्नु पऱ्यो भनेको।
अलिक अलिक दिनु।
अँ भयो।
राख्नु न राख्नु, त्यत्रो धेरै छ त।
धेरै खायो भने दिनमा एउटा दुइटा खान्छु।
म त पोहोर पनि कम्ती खाएन र डाइरिया हुने गरी खाएँ पोहोर। अब आज नि त्यस्तै त होला नि, कम्ती खाएँ। आम्मामामा,
मैले त उयो मात्रै खाएँ, कतिवटा
अम्बक नखाम है आज।
आमा खाने भन्दै हुन्थ्यो।
अब होस्, यही लड्या खान्छ, पाकोस् न अलिक।
पाकेको त मिठो हुँदैन त हौ, अम्बक त कुहिहाल्छ।
ए अम्बक पनि खाने भनेको अब अम्बक चाहिँ अब भोलि।
प्रशस्त खाएको है, प्रशस्त।
बेलको रुख कस्तो राम्रो झम्म पाताको हौ।
साह्रो मिठो भयो अघि एउटा त मैले खाएको त गुलियो थियो होला होइन?
मैले दुइटा खाएको यस्तो मिठो थिएन हौ माथि। अँ, चिनी जस्तै थियो।
तिमी नुहाऊ है, ल्याप्पै भिज्यो बिचरा।
म पनि नुहाउँछु।
म चाहिँ बेलुका मात्रै नुहाउँछु, अहिले नुहाउँछु।
कति गर्मी छ त्यहाँ।
घाम आएछ क्या हो त्यहाँ?
बेचरा तापै भयो।
हजुर, कस्तो साह्रो गर्मी छ।
घाम। कुखुरा घरमा दुइटा टिप्नै बिर्सेछ। कत्रो कत्रो भयो हौ कान्छीको कुखुरा पनि।
नराम्रो रहेछ भनेर फ्यालिदिएको नि मैले।
रोमनको आमाले के थाहा छ के गर्नु।
मजाले खाँदैछन् सही केटाकेटीहरू बसेर।
अनि यत्रो दिन किन नभनेको त अनि पैसा तिमीले
मैले चाहिँ अघाएँ साथीहरू, म चाहिँ खाएर टन्नै खाएँ, म चाहिँ एकदम धेरै खाएँ।
यति भयो है साथीहरू, आमालाई चाहिँ,
कोसेली आमाले लाने रे।
आमालाई कोसेली।
अझै उतापट्टि त कम्ती छैन त।
अझै अर्को रुखमा त टिप्यौँ न, एउटा रुख मात्रै टिपेको योपालि भयो होला।
यहाँको मात्रै टिपेको, यहाँको रुखको मात्रै, उतापट्टि टन्नै छ फेरि। ओए साह्रो साह्रो कुरा गर है तिमीहरू, त्यसरी जहिले अर्काको कुरा गरी नखाऊ है।
होइन, धेरै झरेको छैन। झाँक्राले अर्कै गरेको कस्तो सुत्नु त हामीले त बिर्स्यो भने त दिँदैन नि कतिवटा दोकानेले त।
हाम्रो चाहिँ साथीहरू माथि भाउजू आउनुभएको छ घरमा, त्यही भएर हामी चाहिँ चिसो खाँदै बसिरहेछौँ साथीहरू। हाम्रो चाहिँ खाने मात्रै काम हो दिउँसोभरि।
देखाउँछ कि आमा, त्यो फल्टै उनीहरूले बेच्छ नि त्यो।
साथीहरू रात पनि पर्यो, लर्या पनि बेसरी खाइयो। अहिले चाहिँ म सब्जी पकाउँदैछु साथीहरू। मेरो सब्जी चाहिँ पाक्यो, अब मामा खाने हो। यता यहाँ छोरीको पनि पाक्यो कुखुराको मासु। ल साथीहरू, मेरो चाहिँ सब्जीहरू रेडी भयो है, अब खाना खानु बाँकी। लु साथीहरू, म चाहिँ खाना खानु लागेँ। सुँगुरको मासु, मुन्टा, कागती,
दाल नखाने?
बोसो। र म चाहिँ दाल यहाँ राखिदिरहेको छु त मैले।
ल ल, माछा खाइ बनाएको।
मै खाइदिनँ।
लु म चाहिँ खाएँ साथीहरू, हेरेर साथ दिनु होला।
अलिअलि खाँदा हुन्छ पो दालहरू।
लसुन
हुन्छ।
कागती खाने
Sorry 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 sorry, भयो।
खाने। खाना पनि खाइसकेँ साथीहरू। अब एकछिन वक जानु पर्ला, एकछिन यो माथिल्लो चोकतिरसम्मको पुगेर आउनु होला पऱ्यो साथीहरू। भिडियो चाहिँ हेर्दै गर्नु होला। रहेको छ हाम्रो चोक झिलिमिली। कता यता जाउँ लु, हामी चाहिँ अब एकछिन हिँड्नु हिँडेको, बेसरी भात खाएर एकछिन हिँडेर आउने साथीहरू। आमा हिँड्दैछिन् अगाडि, जाँदैछौँ साथीहरू। अब हामी चाहिँ माथिसम्मको पुगेर आधी घन्टा चाहिँ टक्कै हिँडेर आउने हो। हाम्रो आमा लुखुर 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 हिँड्दैछिन् है साथीहरू। म चाहिँ वक गरेर नि आइसकेँ, अब नुहाएर पनि सुत्नु लागेको साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्मको हेरिदिनु होला नछुटाइकन। See you in the next video साथीहरू। Bye bye, good night.